कति राम्रो ठाउँ रहेछ यो, छाता चोक पो रहेछ है। यहाँ त छातै छाता रहेछ, हेर्नु न है। यो ठाउँको नाम के हो ठ्याक्कै थाहा भएन, तर छाता छाता भएको कारणले गर्दा छाता चोक भनेर चाहिँ मैले राखिदिएँ। कति राम्रो छ हेर्नुहोस् त।
ए हाम्रो हराएको मान्छेहरू त यहाँ
यो ठाउँको नाम के हो? छाता चोक होइन,
छाता चोक हो, छाता चोक।
छाता चोक होइन, छाता चोक होइन।
छाता चोक भनेपछि अटो पाउँछ यहाँनिर।
हाम्रो जोली दिदी पनि हुनुहुन्छ।
ल जाउँ।
हामी त्यस्तै पेनाङ सेन्ट्रलबाट चाहिँ यता आफ्नो जुन साँचो मित्र मण्डली भन्ने ठाउँमा हामी चाहिँ आइपुग्यौँ। र त्यहाँ आइपुगेर हामी चाहिँ एकछिन थकाइ माऱ्यौँ एक घन्टा जति। र अब हामी एक घन्टा पश्चात चाहिँ अब फेरि हामी यता समुद्रतिर लाग्दैछौँ। साँचो मित्र मण्डलीमा आइपुगेर एउटा त्यो छाता चोक भन्ने ठाउँमा हामी पुगेर अब यहाँबाट क्रस गरेर समुद्रमा जाँदैछौँ। अनि समुद्रमा यसो हेर्नेछौँ होइन, रमाइलो पनि छ। अनि हाम्रो सबैजना हुनुहुन्छ यहाँ, भेना हुनुहुन्छ, साथी छ हाम्रो यहाँ, बहिनी दिदी सबैजना हामी पर्खिरहेको छौँ। आधी ग्रुप चाहिँ अब अगाडि नै पुगिसकेको छ, अनि हाम्रो बाँकी ग्रुप चाहिँ यही सडकमा चुवा परेर हेरिरहेको छौँ। कोही पनि हाम्रो हिम्मत मरेको छैन, हामी जान लागेको छौँ।
ठुल्ठुलो गाडीहरू हामी गन्दैछौँ, गाडीहरू गन्दैछौँ कतिवटा छ मलेसियामा।
तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ हेर्नु त मलेसियाको कति राम्रो छ सडकहरू। यो साँचो मित्र हाम्रो मण्डलीको नजिकै छ। यो यता ठाउँ हेर्नु त, यो चाहिँ मस्जिद हो। यो कति ठुलो मस्जिद भवनहरू निर्माण गरिएको छ, हेर्न सक्नुहुन्छ। यो हामी यहाँबाट बाटो क्रस गरेर उता साँचो मित्र मण्डलीमा जाँदैछौँ। तपाईँहरूले जान लाग्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आइपुगेको छौँ हामी विस्मा PCTH भन्ने छ, यो चाइनिज भवन छ, तपाईँले देख्न सक्नुहुन्छ है। हामी जाँदैछौँ समुद्रमा लाग्ने पनि लाग्दैछ। हाम्रो साथीभाइहरू छुट्नु भएछ, यता अर्कै ठाउँमा हराउनु भएको जस्तै भयो, तैपनि हामी लाग्दैछौँ, यहाँबाट पुग्न खोज्दैछौँ, देख्न सक्नुहुन्छ है। बिहान हामी कहाँ जाँदैछौँ?
हामी समुद्रको छेउतिर, समुद्र
अब आउनु लाग्यो होला।
अब आउने बेला
भेनालाई यो ठाउँको नाम थाहा छ कि छैन भेना तपाईँलाई?
नाम म पनि नयाँ नै।
यो मलेसियाको यस्तो गल्ली गल्ली सडकमा यसरी केही भ्लगहरू गरेको छु ताकि यो हाम्रो मेमोरिज होस् भनेर राख्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ है। नेपालमा जस्तो ठ्याक्कै नआउने, कुन ठाउँमा आयो कहाँ आयो, हामी यहाँ कुनै पनि ठाउँको त्यो भित्ता साइनबोर्डहरू पढेर भयो भने नेपालमा हामी कहीँ पनि हराउँदैन। तर यो त विदेश हो, परदेशमा यस्तो भित्ताहरूमा यो ठाउँको नाम यो यस्तो ठाउँ भनेर लेखिएको हुँदैन। अनि हामीलाई चाहिँ कति चिन्न पनि कति गाह्रो हुन्छ, कता आयो कता आयो थाहै हुँदैन। त्यही भएर गुगलमा लोकेसनहरू सर्च गरेर नै जानुपर्ने हुन्छ। अघि त्यस्तै भयो, हाम्रो साथीभाइहरू उहाँहरू कता कता जानुभएछ, अनि केही क्षणको लागि यस्तो हराउनु भएछ। उहाँहरू फेरिलाई वेटिङ गरेर कल गरेर उहाँहरूलाई ठिक ठाउँमा लोकेसनमा ल्याएर चाहिँ अहिले हामी यसरी चाहिँ लाग्दैछौँ। प्रकाश केही भनौँ,
हेलो,
यो ठाउँमा आउँदा कस्तो लागिरहेछ?
एकदम ह्याप्पी मोमेन्ट।
ठाउँ अलिकति नौलो त्यस्तो लागेको छैन?
पुरै नौलो नै हराइएर तनाव भएको छ। कहाँ पुगेर आइयो भन्ने कुरो पनि थाहा छैन। अहिले फर्किने टुङ्गो पनि थाहा छैन।
हामी अब यो परदेशमा धेरै जातिको मानिसहरू छ होइन, जस्तो चाइनिजहरू भयो, तामिल भयो, मलेसियन भयो, अनि इन्डोनेसियनहरू भयो, थुप्रै मानिसहरू छन् एक जातिको मानिसहरू परदेशको।
सब छ, सब सब
त्यही भएर अनि कस्तो ठाउँहरू पनि थाहा नहुने, गाह्रो हुने। यहाँ हेर्नुहोस् है, हामी समुद्रको त्यो बिचमा लाग्ने जाँदैछौँ। यहाँ मेरो दुईजना साथी, एकजना साथी एकजना भेला आउनुहुन्छ, अनि बाँकी चाहिँ अगाडि गइरहनु भएको छ सबै। नाना एक शब्द बोलिदिनुहोस् क्यामेरामा, मेरो भ्लगमा एक दुई शब्द।
जय मसीह। हामी पेनाङ घुमिरहेको छौँ अहिलेको अवस्थामा। कोही हराउँदै हुनुहुन्छ, कोही भेटाउँदैछौँ। हामी यात्रा गरिरहेको छौँ, एकदम रमाइलो भइरहेको छ। मौसम एकदम राम्रो छ,
पानी पर्ला जस्तो छ है।
पानी पर्ला जस्तो छ। अनि अलिक ढिलो हामीले गऱ्यो भने चाहिँ अब हामीलाई पानीले पनि चुट्न बेर छैन है।
अब कति मिनटमा पुग्छ होला हामी समुद्रमा विचार गर्दा?
ठ्याक्कै मलाई पनि थाहा भएन म कहाँ छु भन्ने कुरा मलाई पनि थाहा छैन। अहिले म चाहिँ जुली दिदीको पछि लागिरहेको छु।
ए है, सबैजना पुरा जोसमा गइरहनु।
नयाँ जोस नयाँ उमङ्ग, परबिरा मण्डली मिलेर एकदम आनन्द रमाइलो भइरहेको छ।
जोसमा झन्डै भएको छ।
यहाँ हेर्नुहोस् न, यत्रो भिडभाडहरू रहेको छ। हाम्रो समुद्र चाहिँ यो कटेर मात्र हामी समुद्र पुग्ने रहेछ। तैपनि हामी जाँदैछौँ, पसिनै पसिना भइसक्यो। झन्डै पुलिस भनेको त पुलिस त होइन साथीभाइ।
हेलो गाइज, हामी पासमलामा घुम्दैछौँ। हामी समुद्र जानलाई आएको अनि हामी जुली दिदीको साथमा छौँ। अनि उहाँलाई हामी पछ्याउँदैछौँ। हाम्रो ग्रुपहरू समथिङ is wrong
बल्ल बल्ल खुसी छौ नि, खुसी छौ नि।
something. हामी धेरै खुसी छौँ, हल्का फुल्का दुःख पनि छौँ। अघि हामी हराएको थियो, त्यही भएर पनि अहिले भेटेको छ, खुसी छ।
ए ल आयो आयो ल समुद्र।
हामी समुद्र छेउछेउमा आइसकेको छौँ। अनि यो चाहिँ पासमलम जस्तै रहेछ। हामी यहाँ घुम्दै फिर्दै हामी समुद्रमा आएको छौँ।
हेर्नुहोस् ल, आमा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  समुद्रलाई जब देख्छु नि हाम्रो मन कस्तो हुन्छ कि यत्रो समुद्र कहाँबाट आयो भन्ने लाग्छ। हेर्नुहोस् है, यो समुद्र देख्दाखेरि हामी छक्कै पर्छौँ, आश्चर्यचकित हुन्छौँ। यति ठुलो समुद्र छ। हामी तल जानेछौँ, समुद्रको लागि हेर्दैछौँ, देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस्, हेर्नुहोस् है समुद्र। जब परमेश्वरले यस समुद्रलाई बनाउनु भयो, आकाश पृथ्वी सृष्टि गर्नुभयो र त्यस्तै उहाँको सृष्टिमा यो समुद्र पनि एक परमेश्वरको सृष्टि थियो। यो समुद्रलाई देख्ने बित्तिकै हामीले के विश्वास गर्न सक्छौँ, के कुरा भन्न सक्छौँ, हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अझै पनि उहाँको सृष्टिको प्रमाण चाहिँ यहाँ रहेको छ। हेर्नुहोस् त, कति हेर्नुहोस्, यस समुद्रलाई हामी देख्ने बित्तिकै मोसाको जीवनमा घटेको घटनाहरूको बारेमा हामी केही पत्ता लगाउन सक्छौँ। जसरी मोसाले समुद्रलाई चाहिँ दुई भाग गरिएको थियो, जसरी एकमा त्यस्तै धेरै कुराहरू छ, लाल समुद्र बनाएको थियो। समुद्रलाई दुई भाग गरेको, समुद्र कसरी दुई भाग भयो होला भन्ने कुरा सम्झिँदा हामीलाई अचम्म लाग्छ। हेर्नुहोस् है,
जय मसीह भाइ, सन्चै हुनुहुन्छ?
जय मसीह दिदी, सन्चै छु दिदी।
अनि तपाईँलाई आज यो ठाउँमा आउँदै गर्दाखेरि कस्तो फिल भइरहेको छ?
मलाई त धेरै खुसी लागेको छ, किनकि यो समुद्र देख्ने बित्तिकै बाइबलमा घटेको घटनाहरूको पनि धेरै यादहरू आउँछ। अनि समुद्रमा प्रायः यसरी आइरहनु पाइरहेको हुँदैन, तर अनि आज यसरी मण्डली परिवारसँग बसेर यसरी घुम्न आउँदा चाहिँ एकदमै खुसी लागेको छ, रमाइलो पनि लागिरहेको छ। अनि यसो समुद्रको हावापानी खाँदा पनि कति खुसी आनन्दित हुँदो रहेछ भनेर चाहिँ थाहा पाएँ।
अनि कतिको एक्साइटेड हुनुहुन्छ त यहाँ आउनको?
एक्साइटेड त एकदमै छु, त्यसैले त आएको छु।
अनि खुसी हुनुहुन्छ है?
एकदमै खुसी छ दिदी, प्रभुलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
होइन यो के हो साँच्चै मिकी माउस हो, हामीलाई हेरे हेरे गरिरहेछ भने।
पैसा मागेको हो नि, हिँड्नु कति अप्ठ्यारो भएको। पैसा दिनु नि हो, कसरी छ पैसा दिनु नि, पैसा पर्ख्यो भाइ, पैसा म दिन्छु।
फर्किँदैछौँ अनि सबैजना पानी पर्न लागिरहेछ, चट्याङ पनि लागिसकेको छ। अब पानी सिमसिम सिमसिम थोरै थोरै परिन लाग्दैछ र परिरहेको पनि छ। अनि हाम्रो सबैजना ग्रुपको साथी भाइ दिदी दाजुभाइ दिदीबहिनीहरू सबैजना फर्किनु भइसक्यो। अब चाहिँ बेलुका भएको कारणले गर्दा सबैजना चाहिँ फर्किँदै हुनुहुन्छ र हामी पनि अब जाँदैछौँ। यसरी जाँदैछु। हेर्नुहोस् त, यो चाहिँ फुटबल खेल्ने ग्राउन्डमा हो है, चौरमा। जे होस् आजको दिन प्रभुले हामीलाई एकदमै खुसी बनाउनु भयो, आशिषित बनाउनु भयो, एकदम खुसी लागिरहेको छ। अनि एकदमै रमाइलो पनि भयो, फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अनि यो मेमोरिजको चिन्हहरू चाहिँ हाम्रो लागि सधैँभरि रहनेछ। अनि हाम्रो यहाँ भाइ पनि छ। साँच्ची हाम्रो भाइको नाम शुभ नाम के अरे?
निरज।
अनि मलेसियामा आएको कति भयो?
1.5 साल।
अनि प्रभुमा विश्वास गरेको धेरै हो कि अहिले भर्खर भर्खरै हो?
भर्खर भर्खर।
ए ल, यसरी नै सङ्गतिमा आइरहनु, निरन्तरता दिइरहनु है। अनि आज कस्तो लाग्यो आजको दिन?
आजको दिन धेरै रमाइलो।
अनि रमाइलो लाग्यो नि?
धेरै रमाइलो।
ल है, प्रभुलाई धन्यवाद दिउँ है त यो कुराहरूमा हामीलाई यहाँसम्म ल्याउनु भएको छ। ल हामी जाँदैछौँ।
ए अहिले मासु सकिन्छ, छिटो हिँड न हौ भाइ।
सबैजना आए हतार हतारमा दौडेर यहाँ पानी पर्ने भिज्ला भनेर सबैजना दौडिरहेको छ। हेर्नु न, भटाभट भटाभट गरेर आइरहेको छ, जाँदैछ। अनि आजको घुमघाम चाहिँ सकिसकेको छ। अनि हामी अब हामीले जुन बास बस्नुपर्ने ठाउँ छ त्यो हामी रुममा जाँदैछौँ। पानीहरू अलिअलि पर्दैछ, त्यसैले बेलैमा रुममा पुगेर फ्रेस भएर अनि हामी आजको रात चाहिँ यसरी खानापिना गरेर त्यहीँ कटाउनेछौँ। र हामी अनि भोलिको दिनमा चाहिँ फास्टिङ प्रेयर छ, उपवास प्रार्थना। त्यो उपवास प्रार्थना हामी बसेर 3:30 बजीसम्म चाहिँ बस्नुपर्ने हुन्छ। अनि त्यहाँ बसिसके पछाडि हामी त्यसपछि चाहिँ हामी त्यस पछाडि सँगेर हामी आफ्नो आफ्नो होस्टेलतर्फ रुमतर्फ चाहिँ जानेछौँ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद, उहाँको प्रेम उहाँको अनुग्रहले हामीलाई चाहिँ आजको दिन चाहिँ यसरी सृजिनु भएको छ। एकदमै खुसी साथ रमाइलो गर्ने यो अवसरसँग जुटाइदिनु भयो। धेरै धेरै धन्यवाद प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। दिदी कस्तो लाग्यो आज?
एकदम रमाइलो भयो,
खुसी लाग्यो नि तपाईँलाई?
खुसी लाग्यो। प्रभुलाई धन्यवाद, एकदम खुसी छु।
अनि खुसी हुनुहुन्छ नि? अनि आज के के गर्नुभयो सुनाउनु त?
आज हामी घाममा एकछिन टट्यौँ, अनि बस कुर्यौँ, बसबाट हामी फेरि चढ्यौँ, फेरिबाट हामी एकछिन रेस्ट गऱ्यौँ चर्चमा। त्यसपछि हामी 1 घन्टा जति रेस्ट गरेपछि हामी समुद्रतिर घुम्न गयौँ। त्यहाँ एकदम चिसो हावा, फ्रेस हावाले चाहिँ हामीलाई एकदम फ्रेस बनायो। अघिको घाम चाहिँ बिर्साइदियो चिसो हावाले। एकदम खुसी छु।
है प्रभुलाई धन्यवाद दिनुपर्छ हामीले है, आज यसरी एकदमै सुन्दर दिन दिनुभएको छ है।
प्रभुलाई धन्यवाद सबै कुरो।
एकदमै रमाइलो पनि भयो। ल पुरै फुल छ। हरेकको आफ्नो चाडपर्व खुसीमा एकदमै रमाइलो हुन्छ। धेरै छ गरिरहेको छ, रमाइलो रमाइलो भइरहेको छ। हाम्रो दिदीबहिनीहरू आउनु भइरहेको छ। आउनुहोस् आउनुहोस्, हामी जानेछौँ अझै। ओहो, धेरै मिठाईहरू, पुरै सजावट के गर्ने भयो। पानीपुरी पिउने होइन। जाउँ जाउँ, आउन लाग्यो अब होस्टेल। अब चाहिँ हामी बल्ल बल्ल गरेर आफ्नो यो होस्टेलको यो रुमतर्फ चाहिँ आइसकेका छौँ। अनि हामी साह्रै थाक्यौँ पनि, पसिनै पसिना पनि छौँ। अनि हाम्रो चाहिँ यो बस्ने होस्टेलको यता चर्च पनि यहीँ हो। अनि बस्नेको लागि सुविधाहरू पनि छ। अनि यो चाहिँ सबसे माथिल्लो तल्ला छतमा। अनि हामी सबैजना छौँ, हाम्रो यहाँ दाजुभाइहरू अनि सबैजना मिलेर चाहिँ त्यो बुङ्गुरको मासु अनि माछाहरूलाई चाहिँ सेकुवाहरू बनाइराख्नु भएको रहेछ। यहाँ चाहिँ खाने ठाउँ टेबल भयो, हेर्नुहोस् है। यहाँबाट चाहिँ कति राम्रो भ्युजहरू देख्न सक्दो रहेछ कि, हेर्नुहोस् त। मलेसियामा यो यत्रो थुप्रै ठाउँ बिल्डिङहरू यहाँबाट चाहिँ देख्न सकिँदो रहेछ। हेर्नुहोस् है कति राम्रो छ। आउनुहोस् त, हाम्रो दाजुभाइहरूले के के बनाउनु भएछ सेकुवाहरू म तपाईँलाई देखाउनेछु है त। ल
No pork, no power. Yes, yes.
Yes, yes, yes. Oh, सही छ।
हामीले चाख्नु होला नि।
मुखबाट पानी आइसक्यो मेरो।
अङ्कल, यो छेउछेउको यता ल्याउनु त सबै खर्चै सक्यो।
होइन, त्यो रातो अलिक रातो हुन्छ।
सन्जय
होइन,
धेरै रातो हुन नदिनु, यो धेरै
दाइ, Sunita बहिनी,
Sudah goreng banyak.
धेरै गोरेङ भयो।
sudah goreng banyak, kamu goreng banyak, goreng banyak, itu
सुधा गोरेङ
चाखिहाल्नु चाखिहाल्नु।
sakitnya.
Ya, orang taruh sudah goreng punya.
पाउन सानो
यो त धेरै पानी गऱ्यो,
तातो छ हौ यार।
यो धेरै पानी
Goreng, goreng. Belum.
तर यहाँ मेरो कुखुरा चाहिँ मेरो कुखुराले न्याय पाएन क्या यहाँ।
नबोल्नु है त्यसलाई।
Oh.
गुरुजीले यस्तो दौडाएको बाफ्रे।
न्याय पाउनु पऱ्यो यसको।
गुरुजीले हिँडाइमा हिँड्नु भने त एक दिनमा चारवटा देश घुमेर।
Yes.
मासु मात्र आएर अनुहार आएन भने त फेरि गाह्रो पर्छ नि त।
आगोमा बलेको।
अनुहार पनि आउँछ होइन, फेस हाम्रो फेस पनि आएको छैन, रुँदै गरेको आँसु झरेको होइन पुरै।
नहोला होला भाइ।
ओके ओके ल ठिक छ है यो।
Let's go.
हावा आएन भने यो के अरे।
केही हुँदैन दाइ, उता उता फर्किनु नि त त्यसो भए।
मिठो छ नि,
मिठो छ नि। हाम्रो कुकमेन टोलीले पकाएको।
यसलाई
दिदी अनि यहाँ भाइ चिकन पोर्क खानु नरे नि।
के हो यो? एक्लै खाने?
उहाँले भ्याएन भने म पनि छु।
धन्यवाद। उहाँ चाहिँ
तपाईँहरूको पालो।
यो।
होइन।